विवाह गर्दाखेरि कुन साइतमा गरेका छौँ त्यो साइत हेरेर विवाह गर्नु अत्यन्तै उत्तम हुनेछ। र यहाँहरूको के छ त भन्दा विवाहका लागि मूल, अनुराधा, मृगशिरा, रोहिणी, हस्ता, रेवती, स्वाति, मघा यी नक्षत्रमा यहाँहरूले र महिना कुन हुन्छ त भन्नुहोला भने माघ, फागुन, वैशाख, जेठ, असार र मक्सिर महिनामा विवाह अत्यन्तै शुभ हुन्छ। र शुक्र बृहस्पति अस्त र सिंहका बृहस्पति अथवा चाहिँ अधिक मास भएको बेला मलमास भनिन्छ, क्षय मास भएको बेलामा पनि अशुभ हुन्छ, यिनमा विवाह गर्दै नगर्नु। यदि प्रेम छ भने यहाँहरूको चाहिँ गन्धर्व विवाहको लागि दोष लाग्दैन भनेर भनिन्छ। र अर्को कुरा के छ त भन्दा कन्या होस् अथवा चाहिँ वर होस्, जन्म लग्नदेखि पहिलो लगनमा अनि चौथो स्थानमा, बाह्रौँ स्थानमा, सातौँ स्थान र आठौँ स्थानमा मङ्गल रहेको छ भने मङ्गलले मङ्गली नै मिलाएर विवाह गर्नु दोष लाग्दैन, त्यो अत्यन्तै राम्रो जीवन हुनेछ।